मन्त्रालयमा बस्ने हो। अब यहाँ छलफल गर्नुपर्छ बस्ने खानेको है, हुने हो है।
बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने भने ल, यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु, म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गर्छु म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न? 3 वर्षमा चाहिँ के राजीनामा दिने भन्ने
यो मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
अब त्यसपछि अब यसको त्यसपछि दिमागमा आए जति बुद्धिले भ्याए जति गर्ने हो। अब कसैलाई पनि सबै कुरा एकैचोटि आउँदैन।
र दुई तिहाईको शक्तिशाली सरकारको नवप्रवर्तन मन्त्री आफैले स्थापना गराएको र निकै जोडबलका साथ स्थापना भएको मन्त्रालयको नेतृत्वमा आउनुभएको छ मन्त्रीज्यू।
ल अब ल सबैलाई चाहिँ धन्यवाद छ। यो क्यामेरामा साथी आसन ग्रहण भयो है, आसन ग्रहण भयो। त्यो 2 महिनामा यो चाहिँ चमत्कार हुने कुरा छैन। ल
र दुई तिहाईको शक्तिशाली सरकारको नवप्रवर्तन मन्त्री आफैले स्थापना गराएको र निकै जोडबलका साथ स्थापना भएको मन्त्रालयको नेतृत्वमा आउनुभएको छ मन्त्रीज्यू।
ल अब ल सबैलाई चाहिँ धन्यवाद छ। यो क्यामेरामा साथीहरू पछि कुरा गर्दै गरौँ ल, होइन? कुरा गर्न अब धेरै धेरै दिन धेरै वर्ष बाँकी छ।
कस्तो
ल हतार, आज हतार गर्ने होइन है, ल भिडभाड गर्ने। अब के गर्ने हो? आसन ग्रहण गर्ने हो? कसले गराउने हो आसन ग्रहण? ल आउनुहोस्, केमा सही गर्नुपर्ने होला। अनि खै समितिको खै त
समिति आउनु समिति अगाडि
जान्ने जान्ने छन्,
जान्ने। अब हाम्रो समितिले चाहिँ हामी त फेरि एभाइलेबल छ, केही राखेको छ। संसदीय पक्षमा अब विज्ञान प्रविधि
जान्ने हुनु पऱ्यो कि ओएनएम गर्दाखेरि जान्ने नै हुनुपर्छ है।
माइक तल गरौँ न साथी, तल हाले पनि
अब
प्रतिनिधि अर्थतन्त्र प्रतिनिधि सामान्य प्रशासन मन्त्रालयको
हुन्छ।
यो उसको अनुसार हो नि हाम्रो
यो समिति अनुसार हो हजुर।
के गर्छ यो?
निर्देशिका अनुसार दुईजना
निर्देश।
के गरेको?
सदस्य मध्य सदस्य दुईजना चाहिँ विज्ञान प्रविधि अब हाम्रै साथीहरू दुईजना
मिलेर
यो पछि चेन्ज गर्न पाउँछ कि पाउँदैन, आवश्यक पऱ्यो भने ओएनएम गर्दाखेरि
यो त देखेन यार मैले।
सदस्यहरू त्यो थप्नलाई
गर्नुपर्ने भोलि गरौँ।
ए अगाडि को लो क्यामेरा यार, वहीँ नजिकै के लो यार।
1000 चाहिँ कति हो? कति हो मिति?
आज 2 छ 82।
2
साइनै चाहियो क्या हो?
होइन भयो।
सचिवज्यू कुन निर्णयमा साइन भयो भन्नु?
होइन मन्त्रीजी।
ल ए फोटो खिच्ने हो, पद बहाली गरेको फोटो हो होइन।
हजुर बस्नु पर्यो।
अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले होइन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
त्यो सिग्नेचर चाहिँ के को लागि गर्नुभएको, के छ त्यसमा निर्णय?
ल, यो ओएनएम गर्ने भनेछ के।
ओके,
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल, यति हो। र अब
ऊ राखौँ न सर, उता राखौँ न, फेरि गरौँ न। ल,
क्यामेरा खान त उता।
अलिक पर छरिदिनु सर।
होइन, मेरो आफ्नो कुरा राख्छु अहिले राख्छु।
हजुर बस्नु न पहिला।
हलमा छ
मन्त्रीज्यू एकछिन, होइन मन्त्रीज्यू एकछिन बस्नु पर्यो।
हल। आसन ग्रहण भयो है, आसन ग्रहण भयो। त्यो
अब मन्त्रीज्यू आसन।
केही छैन, यो सोच छैन। अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न?
3 वर्षमा चाहिँ के राजीनामा दिने भन्ने हो
यो मन्त्रीको
अब
मन्त्रीज्यू?
कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो। म चाहिँ
मन्त्रीज्यू, त्यो सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि 5 वर्ष।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही
अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने। विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब फेरि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खाने कुरा है, हुने हो है।
मतलब बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने भने ल त्यही हो, अरू कुरा छैन। भोलि पर्सि गरौँला भाइहरूले।
हुन्छ हुन्छ, पर्छ।
सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा भयो भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने।
एउटा कुरा बताइदिनु न मन्त्रीज्यू, जस्तो यो अकस्मात तपाईँ जसरी मन्त्रीको कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै सङ्केत, जानकारी
3 वर्षमा जग।
के को सङ्केत हुनु?
वा केही थियो कि के थियो?
सङ्केत जानकारी नभएर त बिहान 1 बजेको चाहिँ सदनमा गएँ त म है, सदनमा गएँ।
भनेको अकस्मात सरप्राइज भयो तपाईँका लागि।
अब सदनमा गएँ सवा के अरे 1:20 1:25तिर बल्ल जानकारी भयो।
यस्तो हुने त होइन, म चुनाव लड्दिनँ।
गर्न सकेको जति, गर्न सक्ने जति भनौँ न, दिमागमा आए जति, बुद्धिले भ्याए जति गर्ने हो। अब कसैलाई पनि सबै कुरा एकैचोटि आउँदैन। अब भोलि के गर्नुहुन्छ, के छ प्लान भन्नु सोध्नु होला, त्यो नसोध्नुहोस्। किनभने अब त्यो 1% भन्ने धेरै पैसा होइन।
तैपनि किनभने 1% त बजेट परेको छ तपाईँको यो मन्त्रालयको लागि।
पहिलो कुरा 1% भन्ने मैले अस्तितिर पनि भनेको थियो, अहिले चाहिँ यो टिको लाउन पुग्छ, दसैँमा राम्रोसँग टिको लाउन पुग्छ भनेको छु होइन।
हजुर,
अब यो कुरा चाहिँ कन्टिन्युस हुनु पर्यो र चाहिँ अब कमसेकम पनि विज्ञान प्रविधिको विकास कति हुन्छ भन्ने कुरा देखाउनलाई 10 वर्ष लाग्छ।
हस् हस्
त्यो 1-2 महिनामा यो चाहिँ चमत्कार हुने कुरा छैन।
हस् हस्, धन्यवाद।
ल।